संसारभरिबाट एकैसाथ गङ्गाबहादुर राणाको मल्टिपल मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा गङ्गाबहादुर राणाको नमस्ते, हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछौँ। गङ्गाबहादुर राणाको मल्टिपल मिडिया नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यहाँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा यो पारिपट्टि देखिएको घर चाहिँ, यो बाटोको साइडमा देखिएको घर चाहिँ सुकुम्बासी हो। आजसम्म जति पनि पार्टीहरूले उहाँहरूलाई युज मात्रै गरे, हामी तपाईँहरूलाई चाहिँ लाल पूर्जा दिन्छौँ भनेर आश्वासन मात्रै देखाउनु भयो, तर लाल पूर्जा दिनुभएको छैन, फाइदा लुट्ने काम मात्रै गर्नुभएको छ। यो चाहिँ सुकुम्बासी एरिया हो। यो साइडमा भएको घरहरू, यो सानो सानो घर हो, यहाँले देख्न सक्नुहुन्छ है आदरणीय दर्शकवृन्दहरू। र म चाहिँ अब यहाँ हिँडिरहेको छु मर्निङ वाकको सिलसिलामा र यहाँहरूलाई चाहिँ जानकारीमूलक भिडियोहरू पनि देखाइरहेको छु। यो सुकुम्बासी एरिया हो, यहाँले देख्न सक्नुहुन्छ। पारिपट्टि दोबिल्लाको डाँडा सिन, जङ्गलको सिनहरू छ। यहाँ ढलको पाइपहरू छ, देख्न सक्नुहुन्छ। यो पछि बाटो चाहिँ फुलपारीको बाटो हो, यो चाहिँ म हिँडिरहेको छु र यहाँले देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। यस्तो छ है सिन। मैले यो जति पनि यो तपाईँहरूलाई देखाएको दृश्य चाहिँ कास्की पोखराको हो। यस्तो छ सिनहरू त राम्रो छ, तर के गर्नु, जनता सरकार गतिलो नभएर, नेता गतिलो नभएर चाहिँ स्वर्ग जस्तो नेपाल नरक हुन भयो, विकास हुनै सकेन। विकास हुन नसक्नु भन्दा नि विकासै गर्नु भएन उहाँहरूले, खालि भोट तान्ने, आफ्नो गोजी भर्ने काम मात्रै गर्नुभयो, देशको ढिक्री बित्याउने काम मात्रै गर्नुभयो। आदरणीय दर्शकवृन्द, यस्तो छ अवस्था आदरणीय दर्शकवृन्द। यो पारी चाहिँ ओसो ध्यान केन्द्रको डाँडो हो, यो माथिको चाहिँ यहाँले देख्नुभएको चाहिँ यस्तो छ आदरणीय दर्शकवृन्दहरू। यस्तो छ सिनहरू यस्तो छ। यस्तो छ। हस् त ल, धन्यवाद।